युएसएस त्रिपोली पछि अमेरिकाले थप एक युद्धपोत युएसएस बक्सरलाई मध्यपूर्वतर्फ पठाएको छ। युएसएस त्रिपोलीमा करिब 2200 अमेरिकाका मरिन कमान्डोहरू छन्, जसको उद्देश्य खर्ग आइल्यान्डमा कब्जा गर्ने हुन सक्छ। युएसएस बक्सर पनि युद्धक जहाज नै हो। यसको उद्देश्य इरानभित्र सैनिकहरूलाई उतार्ने हुन सक्छ। यद्यपि के यो युद्धपोत इरानको नजिक समुद्रमा जाने हिम्मत राख्ला? यो ठूलो कुरा हो, किनभने यस्तो गर्दा इरानी मिसाइलहरूको डाइरेक्ट निशानामा पर्न सक्छ। यसै कारण प्रश्न उठिरहेको छ कि अमेरिकाको यी मरिन कमान्डोहरू इरानको जमिनमा वा इरानको खर्ग द्वीपमा कसरी उत्रनेछन्? के अर्को कुनै देश छ जसले अमेरिकी सैनिकहरूलाई इरानमा उतार्न सघाउला? The war जोनले भनेको छ कि पेन्टागनले वास्प क्लासका एम्फिबियस असल्ट सिप युएसएस बक्सर र आफ्नो बाँकी जङ्गी जहाजहरूको समूह एआरजीलाई यहाँ पठाइरहेको छ, जसमा 11औं मरिन एक्सपेडिसनरी युनिट MEU का सैनिक र अन्य सामानहरू लोड गरिएको छ। अमेरिकाले यी दुवै जहाजहरूलाई यस्तो बेला पठाएको हो जति बेला यस्ता खबरहरू आइरहेका छन् कि ट्रम्प प्रशासनले फारसी खाडीमा रहेको इरानको निकै रणनीतिक महत्त्व भएको खर्ग द्वीपमा कब्जा गर्ने वा त्यसलाई घेराबन्दीमा पार्ने गम्भीरतापूर्वक विचार गरिरहेको छ। बक्सर एम्फिबियस रेडी ग्रुपमा दुई थप एम्फिबियस युद्धपोत पनि सामेल छन्। स्यान एन्टोनियो क्लासका युएसएस पोर्टल्यान्ड र व्हिडबे आइल्यान्ड क्लासको युएसएस कमस्टक। 11औं MEUमा कुल मिलाएर लगभग 2500 सैनिक छन् र यसमा हवाई र जमिनी दुवै किसिमका दस्ता पनि छन्। अर्थात् यदि यी दुवै जङ्गी जहाजहरूलाई पठाएको रिपोर्ट सही हो भने त अमेरिकाले आफ्नो 4700 सैनिकहरूलाई इरानतर्फ रवाना गरिसकेको हो। ट्रम्प प्रशासनले इरानको खर्गद्वीपको चारैतर्फ नाकाबन्दी गर्ने तयारी गरेको हो, जहाँबाट इरानले आफ्नो तेलको धेरै हिस्सा निर्यात गर्थ्यो। यस्तो गर्नुको मुख्य उद्देश्य तेहरानको सरकारमाथि दबाव बढाउनु हो, ताकि उसलाई होर्मुज जलडमरूमध्य पुनः खोल्नका लागि बाध्य बनाउन सकियोस्। अमेरिकी सेनाले गत साता मात्रै खर्गद्वीपमा हमला गरेको थियो, तर इरानको एनर्जी इन्फ्रास्ट्रक्चरमा हमला गरेको थिएन। यसबीच सार्वजनिक रूपले उपलब्ध फ्लाइट ट्र्याकिङ डेटाबाट पुष्टि भएको छ कि युएस नेभीले उत्तरी फारसी खाडीमा आफ्नो गस्तीका लागि खर्गद्वीपको निगरानीमा MQ-4C Triton intelligence, surveillance र टोही ड्रोनको प्रयोग गरिरहेको छ। तर खर्गद्वीपमा सैनिक कसरी जान्छन्, यो सबैभन्दा ठूलो प्रश्न हो, किनभने यो निकै धेरै जोखिमपूर्ण कदम हो। खर्गद्वीप इरानको मुख्य भूमिबाट 20 मिलको दूरीमा छ। त्यहाँ रहेका अमेरिकी सेनामाथि इरानी हमलाको सम्भावना सबैभन्दा धेरै हुन्छ। गुरिल्ला युद्धको खतरा पनि छ। आईआरजीसीका लडाकुहरू गुरिल्ला युद्धमा माहेर छन् र अमेरिकी सैनिकहरूका लागि यो ठ्याक्कै भियतनाम जस्तै अवस्था हुनेछ, जहाँ केही सैनिकहरूले अमेरिकी सेनामा तहल्का मचाइदिएका थिए। अमेरिकाले भियतनामबाट सर्वनाक हार र हजारौं सैनिकहरू मारिएपछि मुख लुकाएर भाग्नु परेको थियो। अहिले पनि होर्मुज जलडमरूमध्य हुँदै खाडीसम्म युद्धक जहाजहरूलाई पुर्याउनु निकै ठूलो चुनौती हुनेछ। यी जहाजहरूको बाटोमा र खास गरी खाडीभित्र पुगेपछि पनि इरानले भीषण हमला गरेर निशाना बनाउन सक्छ। इरानका मिसाइल शक्तिलाई अब अमेरिकाले कम आँक्न भूल गर्न सक्दैन। कम समयका लागि यो द्वीपमा नौसैनिक घेराबन्दी गर्नु सायद धेरै सजिलो होला, तर यसमा अमेरिकी सैनिकहरूको धेरै ज्यान जाने हुन सक्छ। के ट्रम्प यसका लागि तयार छन्? इरानले यी जहाजहरूमाथि लामो दूरीसम्म मार हान्ने खालका ब्यालिस्टिक मिसाइलहरूका साथै ड्रोन र बिना चालक भएको समुद्री जहाजबाट पनि हमला गर्न सक्छ। यसको प्रयोग उसले पहिला पनि एउटा अमेरिकी व्यापारिक जहाजलाई इराकमा हमला गर्दा गरिसकेको छ, जसलाई युएसले रोक्न सकेको थिएन। यसैबीच आईएईएका डाइरेक्टर जनरल ग्रोसीले एक अन्तर्वार्तामा युद्धले इरानको परमाणु महत्वाकांक्षालाई अन्त्य गर्न नसक्ने बताएका छन्। सीबीएस न्युजलाई दिएको एक अन्तर्वार्तामा उनले भनेका छन्, भले युद्धबाट इरानको परमाणु क्षमताहरूमा गम्भीर क्षति पुगेको छ, तर यो युद्धले मात्रै इरानको परमाणु महत्वाकांक्षाहरू वा क्षमताहरूलाई पूर्ण रूपमा रोक्न सक्दैन।
ग्रोसीले चेतावनी दिँदै भने, युद्धबाट इरानको परमाणु क्षमतासँग जोडिएका समस्याको कुनै दीर्घकालीन समाधान निस्कन सक्दैन, यसका लागि वार्ता नै गर्नुपर्छ। ग्रोसीले भने, एक पटक जब सैन्य अभियान समाप्त हुन्छ त्यसपछि पनि हामीले ठूलो समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। यसमा सबैभन्दा महत्त्वपूर्ण छ इरानसँग भएको 60% सम्मको संवर्धित युरेनियमको भण्डार, जुन परमाणु बम बनाउनका लागि आवश्यक स्तरको निकै नजिक हो र युद्धपछि पनि यो भण्डार इरानसँगै रहनेछ। आईएईए का डाइरेक्टरले भने, इरानले परमाणु बम बनाउन सिकिसकेको छ र जब कसैसँग कुनै ज्ञान हुन्छ त्यो वास्तवमा तपाईले युद्धबाट खोज्न सक्नुहुन्न। यसको अलावा उनले भने, जबसम्म आईएईए का निरीक्षकहरूलाई पुनः इरानको परमाणु केन्द्रहरूसम्म जाने अनुमति हुँदैन तबसम्म हमलापछि कति सुविधाहरू, आधारभूत संरचनाहरू र उपकरण क्षतिग्रस्त भए वा सुरक्षित छन् यसबारे थाहा हुँदैन। ग्रोसीले जोड दिएर भने, यदि परमाणु फ्यासिलिटी र इक्विपमेन्ट खराब भएका छन् भने पनि इरानले त्यसलाई फेरि बनाउन सक्छ, किनभने कसरी बनाउने भन्ने उसलाई थाहा छ। इरानसँग 450 किलो एनरिच्ड युरेनियम छन् र उसले यसलाई कहाँ लुकाएर राखेको छ भन्ने बारेमा कसैलाई थाहा छैन। इजरायल र अमेरिका दुवैले एनरिच्ड युरेनियमलाई फिर्ता ल्याउनका लागि स्पेशल फोर्स पठाउने सम्भावना छ, तर ग्रोसीले यो अपरेसनमा पनि आशंका गरेका छन्।